Welcome to my channel. आज चाहिँ सबैजनाले अनबक्सिङ भिडियो गरेको भएर म पनि कतै गएको छैन, त्यही भएर अनबक्सिङ भिडियो आयो मेरो पनि। तर यो चाहिँ थाउबाउ हल, नथिङ फ्यान्सी। थाउबाउमा पनि लाइक कति राम्रो सामानहरू पाउँछ होइन, अनि धेरैजनाले आजकल थाउबाउमा सपिङ गर्नु थालेको छ नि त, त्यही भएर लाइक मेरो ठुलो प्याकेज आयो अनि मेरो युजली आइबस्छ क्या। अनि यस्तो सोचेँ अब यत्रो सामान आइबस्छ भने why not film, maybe कोही इन्ट्रेस्टेड होला हेर्नुको लागि भनेर। यो बिग प्याकेज छ अनि यो भित्र चाहिँ सबै कन्सोलिडेट गरेको सानो सानो छ। अनि यो चाहिँ मलाई पनि थाहा छैन एक्चुली, मैले बिर्सिसकेँ। यो चाहिँ एउटै ठुलो छ क्या। ए मलाई थाहा छ यो के हो, I think यो मलाई थाहा छ यो के हो भनेर, बट लाइक मेरो लागि चाहिँ होइन यो। Okay, let's start. यस्तो खतरा प्याकेज गरेको हुन्छ कि फेरि यो थाउबाउको चाहिँ अब ब्रुटल अनबक्सिङ हुन्छ है यहाँ चाहिँ, भरे सामानै काटेला ब्रुटल अनबक्सिङ भन्दै। वान, के हो त खोस्टा मात्रै छ त। 2 3, नानी उठ्लायो फेरि। 4 5 6, दुईवटा छ जस्तो छ यहाँ चाहिँ। कति धेरै पो आएछ। 7, तपाईँ पनि आउने हो? मम्मी पनि हेर्दैछ मेरो भिडियो। ओके, यो चाहिँ के हो?
यो
खै यो होइन, ओ नानीको हेडब्यान्ड रहेछ।
के
त्यो उठ्छ होला फेरि छ्याक्ल्याक छ्याक्ल्याक गऱ्यो भने टाउकोमा ब्यान्ड।
त्यत्रो साह्रो प्याक गरेको त है।
अँ सो थाउबाउमा चाहिँ यस्तो खतरा प्याकेजिङ हुन्छ। यो बाहिरको प्याकेज बबल ऱ्याप भएको, अर्को प्याकेज प्लास्टिकको, यति धेरै प्याकेज प्याकेज प्याकेज, कति धेरै। यस्तो छ। अब टोपी लाउन मान्दैन, यही रिबन लगाइदिने। मलाई यस्तै कलरहरू मनपर्छ। यसो यो भयो। यो पनि नानीकै आएछ टोपी। अघि टोपी लाउनु मान्दैन भन्दै थियो। यस्तो छ पकेट ह्याट समरमा, कटनको छ। राम्रो, मलाई पो ठिक होला जस्तो भयो, हुँदैन अझ मलाई ठिक होला जस्तो छ। यो चाहिँ यहीँ होस्। सबै वासी वासी ट्याग चाहिँ काटिदिनु पर्यो। टोपी यो चाहिँ अर्को।
5 hours later.
ओ मेरो नङको सामानहरू पो रहेछ। मैले चाहिँ आफै जेल नेल बनाउँछु, त्यही भएर यो चाहिँ मेरो जेल नेलको सामानहरू छ। यो चाहिँ हार्ड जेल,
कति सानो।
यो चाहिँ टप कोट, यो चाहिँ बेस, यो चाहिँ वाइप गर्ने, अलरेडी अल्कोहल भइसकेको हो। यो चाहिँ सबै यहीँ राखिदिएँ कि कहाँ राख्नु, राखिदिन्छु। नेक्स्ट वान, यो पनि उस जस्तै छ, कपडा जस्तै छ। ए उस रहेछ, यो चाहिँ पानी पर्दाखेरि स्ट्रोलरको कभर, रेन कभर टालिएको पो रहेछ त। स्ट्रोलरको रेन कभर यो चाहिँ पानी पऱ्यो भने चाहिँ स्ट्रोलरमा रेन कभर, कभर पनि आएछ सँगै। छान यो त के हो, हावा मात्र छ त, हल्का न हल्का।
के रहेछ र?
सामानभन्दा प्याकेजिङ बेसी छ। अनि के त कस्तो साह्रो प्याकेजिङ चाहिँ डह्रो हुन्छ हौ फेरि।
ए।
डक्टर ब्राउनको बोटल ब्रस, यहाँ माथि चाहिँ स्पन्ज हुन्छ, यहाँ चाहिँ ब्रस हुन्छ। अनि यो यसरी आफै अडिन्छ यस्तो ठाडो। अनि यो चाहिँ अर्को त्यो सानो सानो उसहरू सफा गर्ने भित्र एन्टिकोलिकवाला उसमा। डक्टर ब्राउन खिचिरहेछ नि मम्मीले है भिडियो। मम्मी चाहिँ मेरो चेक यहाँ गर्ने खिचेको छ कि छैन, भरे बोल्यो बोल्यो भरे नखिचिरहेको अरे क्या, भिडियो भइरहेछ।
खिचिरहेको।
यो चाहिँ ए दुइटा पो आएछ त।
के हो?
अब के गर्नु, एउटा छेमाहरूलाई दिनु, त्यो आइस बनाउने क्या।
के हो? ए, राखिराख्नु।
दुइटा पो आएछ रिस उठ्छ।
कसरी दुईवटा ठिक भयो?
ऊ चिम्टा पनि, आइस निकाल्ने चिम्टा पनि। यो चाहिँ सिलिकन ट्रे यस्तो च्याट्ट गर्मीमा अब उस बनाएर खाने सिलिकन। यो चाहिँ यो दुलोबाट भर्ने हो क्या पानी, यसरी राख्ने।
सानो सानो
के गर्ने, एउटा राख्ने, एउटा कि सबै दुइटा राख्ने।
राख्नु।
सन्जय पनि आए जस्तो छ फेरि यति बेला, सन्जय पनि आएछ। यो अनि कभर चाहिँ फ्यालिदिउँ कि राखौँ?
दिने नि छ्यामालाई
अनि अर्को पनि छैन त हाम्रो।
छ।
कस्तो के के खाक्कर खुकु गरेको बाहिर चाहिँ फेरि। सोधौँ न, चाहियो भने दिउँ, चाहिएन भने हामी आफै राखौँ।
होइन, राखिराखौँ।
दुइटा यहीँ राखिदिन्छु अहिले एकछिन। के हो यो चाहिँ ट्रे हो जस्तो छ है, तर ठुलो आउनु पर्ने त योभन्दा त होइन होला।
त्यत्रो तामा होइन,
अर्कै के हो यो? यस्तो हुन्छ क्या, धेरै सामान अर्डर गरिन्छ अनि ला यत्रो आएछ ट्रे, मार्छ बाबाले, यत्रो छ
उता पल्लोमा राख्दा हुन्छ नि। कसरी नापे रे?
मार्छ मम्मीले। मैले ठिकै नापेको जस्तो लाग्छ त।
पुग्दैन होला यो त खै।
यो त पुग्दैन। यो चाहिँ तल पानी ड्रेन हुने ट्रे हो, तर यो चाहिँ टु स्मल भएछ नि त। छेमालाई लग्नु अर्को अर्डर गर्छु भन्नु पर्ला जस्तो छ। ड्रेन हुने यहाँबाट तलबाट पानी आफै जान्छ क्या यहाँबाट। सानो आयो नि त, अब मार्छ बाबाले।
फेरि नाप्नुपर्छ।
चाक अट्छ कि त्यहाँ, एकछिन चाक हालिदिनु त, त्यस्तै हुन्छ। के गर्ने, छेमालाई लग्ने भनेर।
अब चलाउँदै गर्नु, अर्को आएपछि लैजाने।
अनि सानो भयो मार्छ नि त बाबाले फेरि।
होइन, अर्को आउनेसम्म भनेको।
ए।
त्यो।
कालो यहाँ उसको हो नि,
ए अर्कोको
यहाँ राख्दै गरौँ।
यो चाहिँ I will show you के हो यो चाहिँ। यो चाहिँ स्पेसली फर सञ्जय।
अलिकति सानो भयो, धेरै त होइन।
अलिकति के गर्ने त त्यसो भए अर्कै अर्डर गर्नु कि?
होला नि, प्लास्टिक सानो आयो। म त त्यो ठुलो चाहिँ ट्रे होला भनेर आएँ। त्यो चाहिँ के हो फेरि?
के चाहिँ यो चाहिँ सक्क सञ्जयको कफी स्ट्यान्ड हो। ला कफी स्ट्यान्ड त भक्क झऱ्यो, कताबाट झऱ्यो? म त काठको पो होला भनेको थिएँ। नो काठ म्यान। यस्तो हुन्छ, यहाँ ट्याक्क कफी राख्ने अनि यहाँ चाहिँ पड्सहरू राख्ने, कफी पड्स,
के राख्ने?
त्यो कफी खाने पडहरू क्या, दानाहरू चाहिँ यहाँभित्र हुन्छ क्या पडहरू चाहिँ।
ए, अनि त्यो मेसिन यो माथि राख्दा हुन्छ र?
मेसिन यहाँ माथि अनि साइडमा कप पनि राख्नु मिल्छ क्या। यो चाहिँ यस्तो कफी उस स्ट्यान्ड भन्नु कि के भन्नु।
सकियो।
सकियो। कति धेरै जस्तो लागेको थियो, खोल्दा त सिधै छ है।
त्यो ठुलो उसमा चाहिँ के थियो?
त्यही कफी राख्ने थियो यही ठुलोमा।
ए, त्यो हो, ड्याममा पानी आएको।
सुरुमा ब्ल्याङ्क लिएर फालिदिएको थियो नि, म सबै देखाउँछु अब चाहिँ। के के छ यहाँ? यो चाहिँ कफी स्ट्यान्ड, यो चाहिँ सिलिकोन आइसक्रिम ए आइस मेकर, कस्तो फोकस पनि नभएको यार। टङ्स पनि दिँदो रहेछ क्या भित्र आइस राख्ने टङ्स। यो चाहिँ बोतल क्लिनर, अनि यो एक्स्ट्रा पनि दिएछ। नानीको हेडब्यान्ड तिनवटा, यो चाहिँ बिब ए उस बकेट ह्याट। यो चाहिँ मेरो जेल नेलको वाइप गर्ने विथ अल्कोहल 200 पिसेस। यो चाहिँ प्राइमर टप कोट, यो चाहिँ हार्ड जेल, यो चाहिँ स्ट्रोलरको रेन कभर। त्यति हो, that's it. That's it भन्छ, झन् फोकस पनि हुँदैन यार। अहिलेको कफी स्ट्यान्ड चाहिँ यसरी राख्ने हो। यहाँ चाहिँ नेस्प्रेसो मसिन छ। यो चाहिँ मेरो क्लाउड कफी कप, मेरो चाहिँ होइन, मेरो चाहिँ कप मात्रै। अनि यहाँ चाहिँ सुगर यसरी राख्नु मिल्छ क्या। अनि चट्ट तान्दा चाहिँ यो चाहिँ कफीकै लागि हो खासमा। अनि यो चाहिँ पड्सहरू, कन्फेटी जस्तो देखेको क्या पड्सहरू त। सो यस्तो छ, not bad. अनि मेरो अनबक्सिङ भिडियो चाहिँ त्यति नै थियो। I think short नै भयो होला सायद। हेर्दाखेरि चाहिँ कति धेरै जस्तो लागेको थियो होइन, तर खोल्दाखेरि चाहिँ कति थोरै भयो क्या। अनि एनिवेज थाउपोमा राम्रै सामानहरू पाउँछ। अनि hope you enjoyed watching my vlog, unboxing video, vlog पो भनेपछि भिडियो। अनि see in the next one. Toodles. Behind the scenes चाहिँ यस्तो छ है आमा।
किन भएको?
मजाले नै आइरहेछ, नहेर्नु न अब लाग्छ अहिले भरे हेर्नु।
थाहा छ।